समादरणीय श्रोतृवृन्द नमस्कार, जय सत्य सनातन। सुस्वागतम छ तपाईहरुलाई मेरो युट्युब च्यानल कृष्ण न्यौपानेमा। आज तपाईहरु समक्ष मैले भगवती माता स्वस्थानीको बारेमा एउटा भिडियो लिएर उपस्थित भएको छु। जानकारीमूलक यो भिडियोको लागि तपाईहरु मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्स्क्राइब गर्न भने नबिर्सनुहोला, लाइक, कमेन्ट र सेयरको पनि आशा राख्दछु। त आउनुहोस्, प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमाबाट प्रारम्भ भएर माघ शुक्ल पूर्णिमासम्म चल्ने भएको यो हाम्रो परम्परागत र विभिन्न पौराणिक जो प्रमाणको आधारमा स्वस्थानी व्रतको अत्यन्तै ठुलो महत्त्व रहेको छ। र यस समयमा विशेष गरेर स्वस्थानी व्रत सम्पूर्ण विवाहिता या अविवाहिता नारीहरूले विशेष गरेर, मातृशक्तिले विशेष गरेर र साथमा पुरुष शक्तिले पनि यो व्रत बस्न सक्नुहुन्छ। किन भन्दा व्रत बस्नु भनेको आफैमा एउटा स्वस्थताको कामना हो, एउटा दृढ सङ्कल्पित मन स्थिरताको जो कामना हो। तसर्थ व्रत बस्नु कुनै पनि नराम्रो कुरा होइन। त यसपालि पनि माघ शुक्ल पूर्णिमा सम्म पौष शुक्ल पूर्णिमाबाट प्रारम्भ भएर माघ शुक्ल पूर्णिमासम्म जो लिइने एक महिनाको पर्वको रूपमा जुन चाहिँ पार्वणिक जो व्रत स्वस्थानी व्रत छ प्रारम्भ हुँदैछ। अब केही समय पछाडि 2082 साल पौष महिनाको 19 गतेबाट प्रारम्भ भएर यो व्रत चल्नेछ। तदनुसार 2026 जनवरी 3 तारिकबाट प्रारम्भ हुँदैछ र यो व्रत विशेष गरेर माघ शुक्ल पूर्णिमासम्म चल्नेछ अथवा माघको 18 गते फरवरी 1 तारिकमा चाहिँ गएर चाहिँ समापन हुनेछ। र यो साल विशेष गरेर शुक्र अस्तको समय छ। गुरुदेव व्रत बस्नुहुन्छ कि हुँदैन भनेर धेरै भक्तजनले प्रश्न पनि राख्नुहुन्छ। व्रत बस्नु एकदमै हुन्छ, यो पर्वको रूपमा आएको व्रत हो। प्रत्येक वर्ष लिइने व्रत भएकोले गर्दा यो नित्य कर्मको समान हुन्छ। त्यस कारणले गर्दाखेरि यस्ता प्रकारका कुनै पनि पर्व अब यस विषयमा यसै समयमा सरस्वती पूजा, वसन्त पञ्चमी आउँदैछ, जुनसुकै पनि पर्वका कुराहरू भए जसो नवरात्रि, अब गुप्त नवरात्रिको समय पनि रहेको छ यसै समयमा। तसर्थ चारवटा नवरात्रिमध्ये गुप्त नवरात्रि पनि यही समयमा पर्ने भएकोले या गुप्त नवरात्रि नपरेको भए तापनि पर्वको रूपमा आउने कुनै पनि उत्सवहरू, कुनै पनि हाम्रा धर्म कर्म चाडपर्वहरूलाई रोक्नु पर्दैन शुक्र बृहस्पतिको अस्तको समयमा पनि। किन भन्दा यो नित्य कर्मको रूपमा प्रत्येक वर्ष आउने पर्व, जसरी दसैँ रोकिँदैन, तिहार रोकिँदैन, यस्तै प्रकारले व्रत बस्नु पनि यो रोकिँदैन। यसमा कसैले पनि दुविधा नलिकन व्रत बस्न सक्नुहुनेछ। शास्त्रको मान्यता यही रहेको छ। तसर्थ तपाईँहरू समक्ष मैले स्वस्थानी माताका विभिन्न जुन चाहिँ अब व्रतको बारेमा, एउटा नियमको बारेमा अब एक भक्त रहेर जो शास्त्रले अवगत गराएको छ तिनै कुराहरूलाई चाहिँ ग्रहण गरेर भोजन आदि गरेर नित्यप्रति स्वस्थानीको पाठ श्रवण गरेर, कथा श्रवण गरेर नित्यप्रति काले वर्षतु पर्जन्य आदि गरेका जुन श्लोकहरू छन्, यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यस्तवै आदि गरेका यी मन्त्रहरू पाठ गर्दै व्रत बस्नु अत्यन्तै फलदायी भनेर बताएको छ। भगवती स्वस्थानी माताको सबैलाई आशीर्वाद प्राप्त होस्। त यी कुराहरू जानकारी गराउँदै स्वस्थानी माताको जुन चाहिँ व्रतको यस घडीमा एउटा सुन्दर जुन चाहिँ प्रसङ्ग रहेको छ, जो चाहिँ आधुनिक अहिलेका युवा शक्ति पढालेखा भाइ बहिनीहरूले पनि विशेष गरेर बुझ्ने हिसाबले वास्तवमा यो व्रतले भन्न खोजेको के हो, तात्पर्य के हो, यसको अर्थ के हो, शाब्दिक अर्थ के हो, 21औं शताब्दीमा गएर स्वस्थानी आदिका व्रत बस्नुको महत्त्व के हो, रहस्य के छ र कस्तो फलदायी छ, या चाहिँ समाजलाई यसले कतातिर लाँदैछ, यस्ता खालका अनेकौं प्रश्न पनि उठ्ने गरेका छन्। तसर्थ तपाईँहरू समक्ष मैले एउटा सामान्य जानकारीमूलक लेख तयार गरेको छु। पक्कै पनि तपाईँहरू ज्ञानी हुनुहुन्छ, बुझ्नुहुनेछ र यो अन्तिमसम्म तपाईँहरूले यो भिडियो सुनेर पक्कै पनि एउटा आफ्नो विचार कमेन्टमा बताउनुहोला, के कस्तो लाग्यो यो कथा तपाईँहरूलाई म बताउन चाहन्छु। पौष शुक्ल पूर्णिमादेखि घर घरमा स्वस्थानीको व्रत प्रारम्भ हुन्छ। माघ शुक्ल पूर्णिमासम्म विशेष गरेर शरीरमा कुनै पनि विघ्न बाधा व्यवधान नआउँदाखेरि त्योभन्दा अगाडि या त्योभन्दा केही दिन पछाडिसम्म पनि स्वस्थानीको साङ्गता गर्न सकिन्छ, उद्यापन, व्रत उद्यापन गर्न सकिन्छ, यसमा कुनै पनि दुविधा छैन। त विशेष गरेर कतिपय आधुनिक व्यक्तित्वहरू जो चाहिँ सनातन धर्ममाथि बेला बेला प्रश्न पनि राख्ने गर्दछन्, विभिन्न प्रश्नहरू उठ्ने गर्दछन् र ती प्रश्नको समाधान पनि हाम्रा सम्पूर्ण शास्त्र ग्रन्थ आदिमा बताएकै छ। ऋषिमुनिहरूद्वारा रचित जति पनि हाम्रा धर्मग्रन्थ शास्त्र आदि छन्, यी आदि विज्ञान हो। हाम्रा ऋषिमुनिहरू सम्पूर्ण वैज्ञानिक हुनुहुन्थ्यो, रचयिता हुनुहुन्थ्यो, सृष्टिकर्ताको समान उहाँहरूले एउटा जगतलाई दूरदृष्टिको एउटा हिसाबले हेर्दा पनि एउटा मार्ग प्रशस्त गर्नुभएको छ। त्यसले गर्दा हाम्रा सम्पूर्ण ऋषिमुनिहरू वैज्ञानिक हुनुहुन्थ्यो, यसमा कुनै पनि दुई मत छैन। हाम्रा पूजन पद्धतिहरू, हाम्रा जुन कार्यशैलीहरू, पूर्वीय दर्शनका जुन चाहिँ विशेष गरेर मान्यताहरू यी वैज्ञानिक रूपमा सबैभन्दा सर्वोत्कृष्ट छन्। विज्ञानबाट हामीले सिकेको होइन, हामीबाट विज्ञानले सिकेको छ। हाम्रो धर्मग्रन्थ पूर्वीय दर्शनबाट विज्ञानले धेरै कुरा सिकेको छ र सम्पूर्ण सृष्टि यहाँबाट चलेको छ। आधुनिक जुन चाहिँ आविष्कारका कुराहरू, यसका जुन चाहिँ आविष्कारक भनेका हाम्रै ऋषिमुनिहरू हुन्। तसर्थ त्यसमा कुनै पनि दुई मत छैन। यो कुरा तपाईँहरू सबैलाई थाहा छँदैछ। र यस्ता प्रकारका जो उठ्ने गरेका प्रश्नहरूलाई किञ्चित मात्रामा समाधान होस् भन्नका निमित्त तपाईँहरू समक्ष मैले एउटा यो विषय राख्दैछु। र विशेष गरेर यस समयमा धेरै व्यक्तिहरूले जो प्रश्न गर्नुहुन्छ त्यो प्रश्नको केही न केही समाधान पनि पक्कै हुनेछ। यो जानकारी तपाईँहरूलाई म गराउनेछु र यो भिडियो मेरो युट्युबमा रहनेछ। तपाईँहरूले मेरो युट्युबमा गएर @KrishnaNeupane793लाई सर्च गर्ने बित्तिकै मेरो फोटोसहितको मेरो फेसबुक पेजलाई प्राप्त गर्नुहुनेछ र युट्युब पेजलाई पनि प्राप्त गर्नुहुनेछ। यो जानकारी गराउँदै र विशेष गरेर कतिपयले आधुनिक युगमा स्वस्थानीको आलोचना गरेको या चाहिँ टिका टिप्पणी गरेको पनि पाइन्छ। जस्तै समय सन्दर्भविहीन एउटा माताहरूलाई नारीहरूलाई दुःख दिने काम भनेर पनि कतिले भन्ने गर्दछन्, हिंसा बढाउने काम भनेर टिप्पणी गरेको सुनिन्छ। यदा कदा सबैमा त्यस्तो होइन, पक्कै पनि हाम्रो धर्म संस्कार संस्कृतिप्रति सबैको आस्था छँदैछ। सनातनीहरूको आस्था बिना त संसार चलेकै छैन। तसर्थ त सबै तबका वर्गका मानिसहरूले समेत धर्मशास्त्र र वेदको शिक्षा लिन पाउनुपर्छ भन्ने हाम्रो जुन चाहिँ पूर्वीय दर्शन, विशेष गरेर हाम्रा जो वैदिक काल, विशेष गरेर हाम्रा सम्पूर्ण वेदहरू, त्यसमा पनि अब ऋग्वेद आदिमा चाहिँ ऋग्वेदको त दशौं मण्डलमा बताएकै छ। सम्पूर्ण प्रकारको शिक्षा सम्पूर्ण प्रकारको मानवले लिन पाउनुपर्छ, सुन्न पाउनुपर्छ, सिक्न पाउनुपर्छ, पढ्न पाउनुपर्छ र जान्न पाउनुपर्छ भन्ने त ऋग्वेदमा प्रशस्त व्याख्या भएकै छ। त्यस कारणले गर्दा यसमा कुनै पनि दुई मत छैन। र सबैभन्दा पहिले त वेदको शिक्षा सबैले लिन पाउनुहोस् भन्नका निमित्तै पञ्चमो वेद पुराण आदिको रचना वेदव्यासले गर्नुभएको छ। पञ्चमो वेदको रूपमा वेदव्यासले पुराण आदिको रचना गर्नुभयो। त्यस कारणले गर्दाखेरि अब पुराण आदिमा व्यवहारिक शिक्षा, सामाजिक शिक्षा, अध्यात्म शिक्षा यी सबै कुराहरू पुराणमा समेटेको पाइन्छ। र यसै गरेर पुराणमा बताएका विभिन्न पात्रहरूको क्रियाकलापहरूको अनुकरण गर्ने भन्दा त्यसबाट हुने फाइदा र बेफाइदा अहिलेको युगमा हामीलाई के कस्तो छ भनेर जान्नु र जीवनमा उतार्नु चाहिँ उपयुक्त मानिन्छ। त्यस कारणले गर्दा स्वस्थानी व्रतकथामा आउने 70 वर्षका शिव शर्माको जो विवाह 7 वर्षकी गोमासँग भएको प्रसङ्ग प्राय धेरै आलोचना हुने गरेको पाइन्छ। र यो आलोचना गर्नुभन्दा पनि एउटा 70 वर्ष पुगेको वृद्धसँग 7 वर्षकी जुन चाहिँ गोमाको विवाह भइसके पछाडि उनले जीवनमा पाएको दुःख कष्टलाई देखाएर एउटा चाहिँ आधुनिक समयमा यस समयमा एउटा शिक्षाको हेतु त्यो बन्न सक्दछ। त्यो कथा एउटा शिक्षा यस्तो गर्नु हुने रहेन रहेछ भन्ने कुरा त्यहाँबाट एउटा शिक्षा प्राप्त हुन्छ। त्यस कारणले गर्दा अनमेल विवाह, अनमेल एउटा चाहिँ विचार, अनमेल एउटा शरीरले निम्त्याउन सक्ने परिणामको बारेमा सचेत गराएको छ स्वस्थानीले। यसै गरेर गोमा कलिलै उमेरमा गर्भवती र बाल विवाह भएको कथा, बाल विवाह गलत भएको सन्देश स्वस्थानीले दिएको छ। यो पनि एउटा सन्देश फैलाएको छ। समयमै गर्नुपर्ने काम विलम्ब गर्दा कति दुःख पाइन्छ भनेर सन्देश दिएको देखिन्छ। यसै गरी जालन्धर मार्न वृन्दाको सतीत्व नष्ट गरेको कथा पनि सर्वत्र कता कता कतिपय ठाउँमा आलोचना भएको पाइन्छ। तर जालन्धर अरूको पत्नी कुनै पनि सुन्दरी नारीलाई देख्ने बित्तिकै उनीहरूको हिंसा गर्ने, बलात्कार गर्ने, हरण गर्ने आदि कार्यमा लिप्त थियो। त्यस कारणले गर्दाखेरि त्यस्ता तत्त्वको नाश गर्नै पर्ने थियो। त्यसको बाधक थियो वृन्दाको सतीत्व। एकजनाको सतीत्वलाई नष्ट गर्दा हजारौँ लाखौँ करोडौँ सतीहरूको सतीत्वको धर्मको रक्षा हुन्छ भने अब त्यो कार्यमा विलम्ब किन गर्ने भन्ने एउटा चाहिँ भगवान विष्णुको आशय यो कथाबाट देखिन्छ। र अर्कोतिर भने वृन्दाको सतीत्वले जालन्धर बलवान हुँदै थियो। कसैको एउटा सपोर्टले कोही दुष्ट व्यक्ति बलवान हुन्छ, उसले प्रश्रय पाउँछ भने त्यस्तो कुराले पनि किन भन्दा वृन्दाले आफ्नो पतिले गरेको जुन चाहिँ आफ्नो सतीत्व धर्मलाई त पूर्ण रूपले निर्वाह गर्नुभयो, तर पतिले गरेको जुन चाहिँ दुर्व्यवहारको विरुद्धमा बोल्न सक्ने क्षमता चाहिँ वृन्दामा पनि थिएन। त्यस कारणले गर्दा अर्को कुरा घरमा एउटी इमान्दारी धर्मपत्नी साथी हुँदाखेरि एउटा पुरुषले हरेक प्रकारको दुःख कष्टलाई पनि सामना गर्न सक्छ भन्ने एउटा यो व्यवहारिक पक्ष, व्यवहारिक ज्ञान पनि यो वृन्दाको जीवनीबाट, स्वस्थानी कथाबाट हामीलाई प्राप्त हुन्छ। जालन्धर पत्नीप्रति इमान्दारी थिएन, तर वृन्दा पतिप्रति पूर्ण रूपले वफादार थिइन्, इमान्दारी थिइन्। उनले आफ्नो पतिव्रता धर्म केही गर्दा पनि छोडिनन्, भगवान विष्णुलाई समेत चुनौती दिनको लागि पछि परिनन्। त्यस कारणले गर्दाखेरि एउटा वृन्दाको सतीत्वको जुन चाहिँ नारीको एउटा वास्तविक जो गुणको व्याख्या र दोष चरित्रहीन पुरुषको एउटा चाहिँ अन्तको जुन कथा पनि स्वस्थानीको एउटा महत्त्व बनेको छ, स्वस्थानीको एउटा चाहिँ उत्कृष्टता बनेको छ। त्यस कारणले गर्दाखेरि अब यस्ता प्रकारले भगवान विष्णु जस्ता सर्वसमर्थवान संसारको जो रचयिता सृष्टिकर्ताले पनि भगवती वृन्दाको श्रापद्वारा पाषाण बन्नु पर्यो, जो निर्जीव पाषाण बन्नु पर्यो, घाँस तृण आदि बन्नु परेका जो प्रसङ्गहरू रहेका छन्। जसरी तुलसीको रूपमा भगवान दामोदर विष्णुकै पूजा हुन्छ, जसरी शालिग्रामको रूपमा त भगवान विष्णु के गर्न सक्दैन थिए, उनको जुन क्षमता सर्वसमर्थवान कर्तुम अकर्तुम सर्वथा कर्तुम ईश्वर हुँदा हुँदै पनि वृन्दाको श्रापलाई जसले सहर्ष स्वीकार गर्नुभयो। त्यस कारणले गर्दाखेरि अब वृन्दाको श्रापलाई स्वीकार गर्नुभएका भगवान विष्णुले क्षमता हुँदा हुँदै पनि त्यो श्रापलाई काट्न सक्नु भएन। त्यस कारणले गर्दाखेरि यो प्रसङ्गले खराब खराब काम गर्ने जोसुकै व्यक्ति भए पनि उसले दण्ड पाउनुपर्छ, ऊ पनि एउटा दण्डको भागी बन्नुपर्छ भन्ने चाहिँ शिक्षा आधुनिक युगमा प्रदान गरेको छ। त्यस कारणले गर्दा अब विभिन्न प्रश्न आउँछ, एउटा प्रसाद थुकेकै भरमा जुन चाहिँ स्वस्थानी माताले श्राप दिनुभयो अथवा चाहिँ यो शिव शर्मा आदि गरेका व्यक्तित्वहरूले दुःख पाए भन्ने पनि जुन प्रसङ्ग आउँछ, त्यस कारणले गर्दाखेरि अब यसको सन्देश चाहिँ के हो त भनेर भन्दा अधिकार र सत्तामा पुग्ने बित्तिकै अरूलाई भुसुना समेत नमान्ने, मनोमानी गर्ने, दुःख परेको बेला घरकी सासूलाई समेत व्यवस्था गरेर हिँड्ने चन्द्रावती र नवराजको यो स्वस्थानी माताको व्रत प्रसङ्गमा कथा आउँछ। मैले अघि शिव शर्मा भने, विशेष गरेर चन्द्रावती र आफ्नो पति नवराज राजा भएको थाहा पाउने बित्तिकै अभिमानी जो बनिन् चन्द्रावती, अभिमानी बनिन् र डोलेहरूले चरको घाममा डोली बोकेर चन्द्रावतीलाई चाहिँ डोलीमा चढाएर हिँड्दै जाँदाखेरि अप्सराहरूले लिएको जुन स्वस्थानी व्रतमा व्रतको प्रसादलाई पनि यिनले तिरस्कार गरिन् र अब त्यस ठाउँमा प्रसाद खाँदा भोक प्यास मात्र यिनीहरूले जुन चाहिँ सेवकहरूले त भोक प्यास मेटाए, प्रसाद ग्रहण गरे, पानी पिए, त यसले चाहिँ एउटा अध्यात्म शान्ति प्राप्त हुन्छ भन्ने पनि एउटा यो प्रसङ्ग रहेको छ। विशेष चन्द्रावतीले डोलेको हातबाट प्रसाद खोसेर थुथु गरेर भुइँमा फ्याँकेर खुट्टाले टेकेको कारणले गर्दाखेरि उनको अहङ्कारको कारणले गर्दा उनले दुःख पाएको प्रसङ्ग पनि रहेको छ। कसैको पनि व्यक्तिगत आस्थालाई या कुनै पनि एउटा सामाजिक आस्थालाई कसैले पनि ठेस पुर्याउँदा त्यसबाट हुने परिणाम के हुन्छ भन्ने खालको पनि एउटा शिक्षा स्वस्थानी व्रतबाट प्राप्त हुन्छ। किनभने हामीले सबै ठाउँलाई किन नकारात्मक सोच्ने, सम्पूर्ण ठाउँमा हामीले अलिकति भए पनि सकारात्मक सोच्न सक्यौँ भने सकारात्मक पक्ष जहिले पनि बलवान हुन्छ, जसले हामीलाई एउटा ऊर्जा, एउटा हौसला, एउटा कर्तव्यनिष्ठप्रति अग्रसर बनाउँदछ। त्यस कारणले गर्दा यसमा कुनै पनि दुई मत छैन। यस्ता प्रकारले पछि आफूले गरेको गल्ती जुन चाहिँ चन्द्रावतीले प्रायश्चित्त गरिन्, यो प्रायश्चित्त गरेर मानौ कि उनले पुनर्जन्म पाएको बराबर एउटा प्रसन्नतालाई पनि प्राप्त गरेको प्रसङ्ग स्वस्थानीको प्रसङ्गमा छँदैछ। शिव पार्वतीको परिक्रमा गरेकै भरमा गणेशको पूजा पहिलो भयो, गणेशको पूजा किन पहिलो गर्ने भन्ने अब प्रश्न गर्ने त कति छन् त्यस्ता प्रकारका। चाकडीको एउटा महत्त्व, एउटा घुसको प्रथा अथवा चाकडीको प्रथा भन्ने खालका पनि आलोचना भएको कता कता पाइन्छ। वास्तवमा त्यस्तो होइन। बलभन्दा बुद्धि ठुलो, कार्तिकेय स्कन्द कुमारले चराचर जगतको जो परिक्रमा गर्नुभयो, भ्रमण गर्नुभयो, तर एउटा संसारको सबैभन्दा शिरो भाग कैलाश पर्वत, मानसरोवर, मातापितालाई चाहिँ एउटा सर्वश्रेष्ठ सम्झेर गणपतिले 7 चोटि पृथ्वी परिक्रमा गरेको भाँति मातापिताको पूजा परिक्रमा गरेको कारणले गर्दाखेरि सम्पूर्ण देवी देवताहरूले गणेशको पूजा पहिलो हुन्छ है भनेर चाहिँ घोषणा गर्नुभयो। त्यस कारणले गर्दा आफूभन्दा ठुला मान्यजनलाई मान्दाखेरि, सम्मान गर्दाखेरि एउटा शास्त्रले बताएको छ, चत्वारि तस्य वर्धन्ते आयु विद्या यशो बलम। चार प्रकारका कुराहरू हाम्रो जीवनमा वृद्धि हुन्छन्, आयु, विद्या, यश, बल आदिलाई भनेर आत्मबल, हिम्मत, हौसला, उत्साह, जोस, जाँगर आदि बढ्दछन् भन्ने शास्त्रका जुन चाहिँ मान्यता यो कथाबाट हामीलाई ज्ञान हुन्छ। त्यस कारणले गर्दाखेरि बलभन्दा बुद्धि ठुलो को यो सन्देश पनि हो। दक्ष प्रजापति जस्ता विद्वान र ज्ञानी व्यक्ति अहङ्कारको कारणले गर्दा नष्ट हुन पुग्दछन्। किन भन्दा अहङ्कार भनेको, दक्ष भनेको अहङ्कारका स्वरूप हुन्, भगवान शिव विनयका स्वरूप हुन्। दक्ष रूपी अभिमानी जीवले शिव रूपी गुरुको निन्दा गर्दाखेरि हुने परिणाम भनेको नाशवान जो परिणामको चाहिँ भोग दक्षले पाए। अन्तमा यिनले पनि पछुतो गरे, विरणीको साथमा भगवानको वन्दना गरेको प्रसङ्ग रहेको छ स्वस्थानीमा। यसले गर्दा अभिमानले कसैको पनि कल्याण गर्दैन भन्ने यो पक्ष यहाँ समेटिएको देखिन्छ। त यस्ता प्रकारले उनको अहङ्कार र जिद्दीको कारणले गर्दा उनलाई मात्रै नोक्सान भएन, छोरीले पनि आत्महत्या गर्नु पर्यो अथवा भगवती पार्वतीले पनि शिव विरहमा योगाग्निद्वारा आफ्नो प्राणलाई त्याग्नु भएको जो प्रसङ्ग रहेको छ। त्यसले गर्दा एउटाले गरेको गल्तीद्वारा त्यस परिवारका कतिपय व्यक्तिले कस्ता समानका दुःख भोग्नुपर्छ भन्ने प्रसङ्ग पनि यो कथाले हामीलाई शिक्षा दिएको छ। त्रिपुरासुर जस्तो वास्तुकलाको धनी अर्कालाई अत्याचार गरेकै कारण नष्ट हुने अवस्थामा आयो र उसको पनि मृत्यु भयो। सम्पूर्ण योग्यता हुँदाहुँदै पनि व्यक्तिमा आचरण यदि रहेन भने त्यसले के कस्तो अवस्था निम्त्याउँछ भन्ने प्रसङ्ग यो स्वस्थानी व्रत कथाको जो एउटा चाहिँ शिक्षाबाट हामीलाई प्राप्त हुन्छ। हिजो आज एउटा प्रेमको रट लगाए तापनि निस्वार्थ प्रेम भएको कतै पनि देखिँदैन। केही केहीलाई छोडेर स्वार्थी प्रेम संसारमा सर्वत्र देखिन्छ। जन्म जन्मान्तरको शिव पार्वतीको प्रेमलाई यदि वास्तविक रूपले हेर्ने हो भने देह त्याग गरिसकेकी सतीको शरीरलाई लिएर भगवानले एउटा बौलाको समान, एउटा चाहिँ बेहोसी पुरुषको समान, एउटा कामत्त पुरुषको समान भगवान शिवले हा सती हा सती भन्दै जो विचरण गर्नु र त्यस त्यस स्थानमा गएर सिद्ध पीठहरू उत्पन्न हुनु र एउटा अर्धाङ्गिनी जो चाहिँ पत्नी भनेको शरीरको आधा अङ्ग हो है भन्ने जुन चाहिँ एउटा शिक्षा दिनु। भगवान शिव देवादिदेव जो महादेव हुनुहुन्छ, सम्पूर्ण देवी देवताका पनि जो ईश्वर हुनुहुन्छ, अर्धनारीश्वर किन भनियो त भनेर भन्दा दाम्पत्य जीवनमा बाँधिसके पछाडि आधा अङ्ग पुरुष हो भने आधा अङ्ग नारी हो, यो मान्यता को हिसाबले घरमा एउटा नारीले पनि सम्मान पाउनुपर्छ भन्ने शिक्षा स्वस्थानीबाट किन नलिने भन्ने प्रश्न आधुनिक युगमा पक्कै पनि उठ्नु पर्दछ र यो जानकारी सबैलाई हुनुपर्दछ। त्यसले गर्दा स्वस्थानीका यी सम्पूर्ण सकारात्मक पक्षलाई लिएर हामीले विचार गर्ने हो भने अहिलेको युगमा पनि यत्तिकै र परम्परागत रूपले अनादिकालसम्म पनि स्वस्थानीको महत्त्व त्यत्तिकै झल्किनेछ यस विषयमा। र यस्ता प्रकारले एउटा पत्नी प्रेमको पराकाष्ठा जहाँबाट झल्किन्छ भगवान शिवको व्यवहारद्वारा, कर्पूर गौरम करुणावतारम, करुणाका जो अवतार जगतका जो चाहिँ ईश, फेरि पनि एउटी पत्नीको वियोगमा जो वियोगी बन्नुभयो, योगी बन्नुभयो, यो प्रसङ्गद्वारा एउटा नारीको सम्मान पनि यसमा झल्किन्छ। त्यस कारणले गर्दाखेरि भगवान शिव ईश्वर भएर पनि ईश्वरत्व जुन चाहिँ एउटा शक्तिको सम्मान भगवानले जुन गर्नुभएको प्रसङ्ग पक्कै पनि। त यस्ता प्रकारले बाल्य अवस्थामै आमा बनेकी गोमाले पतिको साथ नपाउनु, छोरालाई एक्लै लालन पालन गर्दै शिक्षा दिँदै अब्बल बनाउन जुन चाहिँ एउटा दुःख सहनु, कष्ट सहनु, यो पनि एउटा शिक्षा, आधुनिक समयको एउटा सबैभन्दा सर्वश्रेष्ठ शिक्षाको रूपमा यसलाई हामीले मान्नुपर्दछ। आजकल आफू सक्षम भए पनि विशेष गरेर आफूले मान्नुपर्ने व्यक्तिहरूप्रति हेला गर्ने, वृद्ध आश्रम आदिमा पठाउने या थन्क्याउने आदिको जो अवस्था छ, पतिलाई अलिकति धेरै कमाए या पत्नीले अलिकति धेरै कमाउने अवस्था आयो भने पतिलाई निन्दा गर्ने या पतिले पत्नीलाई चाहिँ अलिकति सिसी दूर दूर गर्ने, यो खालको जुन चाहिँ वातावरण यो ठिक होइन भन्ने स्वस्थानीको यो कथाबाट हामीले बुझ्ने कि नबुझ्ने भन्ने एउटा प्रश्न सर्वत्र खडा हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई यो भिडियो अन्तिमसम्म पक्कै पनि सुन्नै पर्ने हुन्छ। र नवराजले आफू गर्भमै हुँदा परदेशीका बाबुको पत्तो लगाई छोराले गर्नुपर्ने सम्पूर्ण कर्तव्य जुन गरेको प्रसङ्ग पनि यहाँ छ। गोमाले आफ्ना कर्तव्य नछोडेकै कारण राजमाता बन्न पुगिन्। उता बुहारी चन्द्रावतीले कर्तव्य विमुखको कारणले गर्दा दुःख पाइन्। स्वस्थानीको जुन चाहिँ आशीर्वादलाई प्राप्त गरेर यी राजमाता जो गोमा ले एउटा आफ्नो धर्म संस्कार संस्कृति भित्र रहेर अनुशासित भएर धर्म एव हतो हन्ति धर्मो रक्षति रक्षितः, धर्मद्वारा रक्षा गरेको वास्तविक रक्षक हो। धर्मद्वारा हरण गरिएको, धर्मद्वारा जुन चाहिँ मारिएको व्यक्ति कहिले पनि उसको यश कीर्ति जगतमा फैलिन सक्दैन। त्यस कारणले गर्दा यो पनि एउटा स्वस्थानीको आशीर्वादको स्वरूप, स्वस्थानी व्रतको जो जो महिमाको स्वरूप आधुनिक समयमा, आधुनिक यस युगमा प्राप्त भएको अत्यन्तै यो सुन्दर शिक्षा हो। यसप्रति स्वस्थानी माताले तपाईँहरू सबैलाई आशीर्वाद प्रदान गर्नुहोस्। अब स्वस्थानीको जो प्रसाद विशेष गरेर पति नहुनेले कसलाई खुवाउने भन्ने पनि कतिपय भक्तजनले प्रश्न राख्नु भएको छ। यस सन्दर्भमा पति नभएको अवस्थामा छोरालाई दिने वा खोलामा बगाउने पनि भनिएको छ। अब यस कुरालाई पनि लिएर कतिपयले प्रश्न उठाउनु भएको मैले देखेको छु, सुनेको छु। पुरुष प्रधान भयो, स्वस्थानीको प्रसाद अरूले खाँदा किन नारीले खान हुँदैन, किन पतिलाई दिने, किन छोरालाई दिने भन्ने खालको प्रश्न पनि हुन्छ। वास्तवमा त्यस्तो भने पक्कै पनि होइन। किन भन्दाखेरि स्वस्थानीको जुन चाहिँ विशेष गरेर अब जो प्रसाद हुन्छ 108वटा रोटीको पनि त्यहाँ महत्त्व छ, 8वटा रोटीको पनि महत्त्व रहेको छ। 108वटा त अब सम्पूर्णले एउटा बाँडेर प्रसादको रूपमा लिनुपर्दछ। 8वटा रोटी स्वयंले ग्रहण गर्ने, भगवतीलाई अर्पण गरेर प्रसाद बनाएर पतिलाई ग्रहण गराउने, आफ्नो सन्तति आदिलाई ग्रहण गराउने भन्ने प्रसङ्ग रहेको छ। यो अत्यन्तै सुन्दर प्रसङ्ग तपाईँहरू समक्ष मैले राखेँ। के कस्तो लाग्यो तपाईँहरूले पक्कै पनि सुन्नुभयो होला। अन्तिमसम्म लाइक, कमेन्ट, सेयर गरिदिनुहोस् ताकि स्वस्थानी व्रतको बारेमा गरिएको कथित भ्रम नष्ट भएर जाओस्, यो भ्रम हटोस् भन्ने एउटा मेरो एउटा मानसिक सङ्कल्प पनि हो, मान्यता पनि हो। हाम्रा धर्म संस्कारभित्र रहेका हामी जुन धर्ममा हाम्रो आस्था छ त्यस धर्मभित्रका यी संस्कारहरू, हाम्रा चाडपर्वहरूलाई हामीले यथायोग्य समय सापेक्ष कतिपय कुरालाई हामीले त्यो सुधारात्मक रूपले चाहिँ स्वीकार गर्नुपर्दछ। पूर्ण रूपले बहिष्कार त्यसलाई अन्त्य गर्ने भन्ने होइन, सकारात्मक रूपले सुधारात्मक हामीले चाहिँ संरक्षण गर्नुपर्दछ भन्ने मान्यताको साथमा यो भिडियो तपाईँहरू समक्ष मैले राखेको छु। सनातन धर्मको जय होस्, तपाईँहरू सबैको जय होस्। स्वस्थानी माताले सबैको कल्याण गर्नुहोस्। जय भगवती माता।